हेलो नमस्कार सबैजनालाई, मेरो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। म चाहिँ सन्चै छु, यहाँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ देखिहाल्नुभयो, म चाहिँ यो सिस्नुको फुल टिपेर थ्याप्लो र सिस्नु पकाएर खानेवाला छु। म चाहिँ त्यही भिडियो सेयर गर्न लागिराखेको छु, हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त।
यो चाहिँ मैले भनेको
चिल्लाइ
जति माथि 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 त टिप्न हल्का पक्रिँदा त चिल्दैन होला हौ।
होला होला कि।
मजाले यो फुलै सुर्काउने गरी गऱ्यो भने चाहिँ चिल्छ होला।
तपाईँको फोनमा अस्ति नै बादलको भिडियो खिच्दाखेरि डिलिट गर्नुभयो त्यो?
बादल बादल बादलको डिलिट गरिसकेँ, छोटो बनाएर राखेको छु अनि लामो चाहिँ डिलिट गरिसकेँ।
अँ अँ, त्यो छोटो।
किन?
ए, त्यसले स्पेस धेरै लिन्छ भनेर भन्नलाई नि।
ए अँ,
बादलले कति घन्टा लगाएर साथी त्यो बादलको भिडियो बनाएको आउँछ?
केमा लाग्यो?
मेरो फोनमा नि त्यो छ नि त बादल, दाइलाई देखाएको, अनि त्यसो भन्नुहुन्छ नि।
भिडियो मात्रै बनायो कि केहीमा राखेको नि भनेको नि।
छैन, त्यहीँ ग्यालरीमै राखेको छु।
सिस्नो घारी राम्रो छैन त,
ठिक छ।
अलिक छोटो बनाइदिनु होला है।
शङ्ख सभाको सिस्नु होइन यो? के हो?
यो त यहीँ उम्रेको हो, बिरुवा लिएको होइन।
यही हो। होइन, एकचोटि शङ्ख सभाबाट बिरुवा लिएर आएको थियो त।
त्यो त अर्को खालको नि, पातले कि के भन्छ नि, ए पातले कि के भन्छ नि, यो घर आयो भन्थ्यो हाम्रोतिर चाहिँ।
ए हो र?
त्यो पातले सिस्नु भनेको चाहिँ त्यो नपोल्ने है,
अँ, त्यति काँडा नहुने के,
चिप्लो हुने।
चिल्लो चिल्लो खाएकै।
त्यो चाहिँ फेरि साह्रै चिप्लो पनि हुन्छ खानु, मिठो पनि।
चिप्लो हुने। अँ, त्यस्तो खालको चाहिँ लिएको थियो, त्यो त पोहोर भर्खरै बारीमै मरिगयो नि। यो त यहीँ उम्रे।
सिन्दुरे त छैन होला।
खोइ अहिलेसम्म त थाहा पाएको छैन।
त्यो भनेको के हो?
सानोमा भुरेनमा झर्नु हुँदैन त्यो सिन्दुरे पलाएर।
सिन्दुरे भनेको उयो के के पो भन्छ नि तिमीहरूले,
के भन्छ?
कसलाई फोन गर्यो हौ?
के पो भन्छ खोटाङमा? अर्को के भन्छ दिदी सिन्दुरेलाई?
चिन्चिरिपा।
चिन्चिरिपा भन्छ नि तिमीहरूले।
ए
हेलो,
मैले पनि चिन्चिरिपा भनेको थाहा नभएको, खोटाङमै सुनेको, हामीले सिन्दुरे भन्थ्यौँ क्या।
ल ल ल।
कति दिनमा बारी आइपुगेको त मै तर्सेँ बारी देखेर। झुन्डी उस्तै, लट्टे पनि यस्तै फुलिरहेको थियो, जोगाएर यत्रो झ्याङ बनाएँ।
वा वा।
चिचकाला अर्थङ्गे
ए त्यही हो भन्ने चाहिँ थाहा थिएन, अर्थिङदे भनेको त्यही हो भन्ने चाहिँ थाहा थिएन, सुन्नु चाहिँ सुनेको।
यसलाई नै भन्छ। हजुर, चिचकाला।
सिस्नु टिपिसकियो। अब यो चाहिँ मैले लामो लामो गरी टिपेको छु। अब घरमा गएर फेरि केलाउनु पर्छ यसलाई चाहिँ। यहाँनिर चाहिँ अप्ठ्यारो हुने भएर
यस्तो मैला छ, घरमै लगेर अनि गाईसित खाडी लानु पऱ्यो, अनि घरमै बिस्तारै लिएर आउनु पऱ्यो भनेर।
टिप्ने बेला भएको छैन। एउटा चाहिँ टिप्नु त भयो, त्यो माथिको दुइटा लियो।
ल।
त्यसको अचार बनाएर खानु कति मिठो हुन्छ।
ल साथीहरू, म चाहिँ घरमा आएर पनि सिस्नो केलाउँदैछु। घरमा त अघि नै आएको जस, आएर नि खाजा खाएर पनि नानी ल्याएर पनि स्कुलबाट, अनि अहिले चाहिँ सिस्नो केलाउँदैछु है। हजुर, यत्रो पानी भरियो, पानी भरियो भनेर कराउनु पर्दैन तिमीहरू छाडाहरू, तिमीहरूलाई पालेको केही कामै छैन। कस्तो रहेछ अहिले चाहिँ ट्याँ अरे। लन्ठा बढी गयो नि।
त्यो होमवर्क कपी नखेलाऊ है, स्कुलको कपी पो चलाउँदैछौ, नच्यात्नु है, म्यामले मार्नुहुन्छ नि हौ मलाई। ए तिमीलाई पो हो? ए ऋषिमालाई किन च्यात्नु दिनुभएको भनेर मलाई पो म्यामले कराउनुहुन्छ होला भनेको त तिमीलाई पो। के भन्नुहुन्छ तिमीलाई? हो र? ए पिट्नुहुन्न होला है म्यामले, कति माया गर्नुहुन्छ।
मैले गरेँ भने मलाई पिट्नुहुन्छ, मेरो कपीमा तिम्रो कपीमा तिमीले गर्यो भने तिमीलाई पिट्नुहुन्छ। हो के हो नि।
ए त्यस्तो हो? तिम्रो कपीमा तिमीले फोहोर पार्यो भने तिमीलाई पिट्नुहुन्छ, मेरो कपीमा मैले फोहोर पारेँ भने मलाई पिट्नुहुन्छ है। कुरो त सही हो है। सिस्नो चाहिँ यति धेरै, ए सिस्नो चिल्छ पो त यसले त। अँ अब
यसले चिन्छ।
चिल्छ नि, डर लाग्दैन? अनि अस्ति बारी जाँदा चिलेको होइन कि चिलिहाल्यो अहिले पनि? चिल्यो? छुनुहुन्न नि त अनि, एकचोटि चिलेपछि त अनि काबु हुनुपर्ने त, कस्तो नडराएको त। नछुनु ल।
यसले त चिन्छ।
अँ त्यसले चिल्छ, ऊ घुँडा छुनु आँट्यो है घुँडाले पनि। अहिले एकछिनमा हेर्नुपर्छ, रेकर्ड भइरहेछ नि त त्यहाँ। आऊ त यता, क्यामेरा नचलाइदेऊ न बाबा प्लिज। तिमी त के नचलाइदिनु ल।
अहिले चाहिँ मैले सिस्नो केलाउन थालेको।
आमासँग भन न।
आमासँग।
चिलाउँछ चिलाउँछ, तिमी सक्दैनौ सिस्नोले चेप्नु, ए चिम्टाले चेप्नु सक्दैनौ,
सक्छु।
सक्दैन बाबा, तिमी ठुलो भएपछि गर्ने, ओके?
सक्छु नि।
त्यतिखेर आमाले गर्दैन, छोरीले।
चिलाउने आइराख्नु न के।
छोडा छोडा चिलाउने यहाँ त्यहाँ पाक्दैन नि त, यत्रो छिप्पिएको डाँठहरू छ नि। अँ हाम्रो भिडियो हेरिदिनु होला भन त भिडियोमा।
हाम्रो भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अँ सब्सक्राइब गरिदिनु होला। देख्नुभयो मेरो छोरीले भ्लग बनाउन थालिसक्यो है। आमाले पारा ल्याउला नल्याउला, छोरीले चाहिँ ल्याउला जस्तो छ। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन त। ए नलैजाऊ न एकछिन सानी, पोखिन्छ बाबा, प्लिज यहाँ ल्याउ त। कस्तो होला त हौ न, त्यो पोख्यो भने त सिस्नोको फुल अनि के गर्नु, टिप्नु लिनु न के, धुलो टिप्छ, मैलो कपाल टिप्छ के
तपाईँले ल्याइदिनु होला भन्दा म भाँडाहरू बोकेर जान्छु उता।
हो र। लाइक गरिदिनु होला भन त छोरी, भन्दै थिएँ मैले त, तिमी त अनि भाँडै बोकेर कुद्यौ त हौ भन त। लाइक गरिदिनु होला भन त,
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
कमेन्ट गरिदिनु होला,
कमेन्ट गरिदिनु होला,
अनि सेयर पनि गरिदिनु होला।
सेयर गरिदिनु होला।
धन्यवाद। नगर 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 न बाबा प्लिज।
धन्यवाद।
ए भगवान्, तिमीसँग त सिस्नो केलाउनु एउटा भ्लग अनि पकाउनु एउटा भ्लग हुन्छ क्या हौ। लामो लामो भइसक्यो भिडियो। चिलेन भनेको त सुन्नुपर्छ नि त। पर जाऊ, ऊ पर ऊ पर, यहाँ पर गएर बस्ने। अँ खाइ पनि दिइहाल्यो हौ, कस्तो तिमी त, म त के गर्नु नि, ए भगवान्, अब के गर्ने हौ? त्यसरी चिल्छ सिस्नोले। अब छुने कि नछुने?
नसुने।
अस्ति बारीमा जाँदाखेरि पनि एकचोटि स्वाममै सिस्नो समाएपछि त नछुने नछुने भन्थ्यौ नि होइन, अनि त्यो बिर्स्यो होइन त, अनि आज फेरि चलाउन थालेको होइन। सम्झिरहनुपर्छ नि त एकचोटि चिलेकै। त्यसो गर्नुहुन्न चिची, मुखमा कहाँ खुट्टा लाग्यो? छोरीलाई नचलाऊ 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 भन्दा भन्दै भन्दा भन्दै घोप्टाइ त हल्यो सिस्नो त खुट्टैमाथि। के गर्नु त अब होइन, केटाकेटीहरूलाई आगो पनि छुनु दिनुपर्छ अरे, बानी हुन्छ अरे अब। ए बानी हुन्छ अरे होइन, जे होस् थाहा पाउँछ अरे, थाहा पायो होला रिचिमाले पनि अब चाहिँ होइन, सिस्नो छुनु हुँदैन भन्ने कुरा। कस्तो तँ भन्नु सिकेर हौ, स्कुल आएपछि त मेरो छोरी त कस्तो बदमास भएको छ। तँ भनेर जा भनेर छोरीले त्यस्तै भन्यो भने त म त साँच्चै छोडिराख्छु होला।
आमासँग बस्नु पुग्यो, अब आमा बिनै बस्ने हो?
अब आमासँग बस्नु पुग्यो।
पुग्यो? ल अब म जान्छु है त।
नै।
अनि पुग्यो भने किन बसिरहनु त म?
अब दसैँमा जानुको त अनि कपाल पुग्नुहुन्छ।
कोपा आउनुहुन्छ अनि तिमीलाई आमा चाहिँदैन कोपा भएपछि? ए
आमासँग बस्नु पुग्यो मलाई।
पुग्यो? आमासँग बस्नु पुग्यो रे छोरीलाई त के के भन्छ हौ भन, पुग्यो पो भन्छ त हौ। यसरी घोप्टाइदियो नि हौ। सिस्नो चाहिँ मैले केलाइसकेँ, डाँठ मात्रै छ त्यहाँ चाहिँ। यहाँ चाहिँ सिस्नो छ, यस्तो डुकु मुन्टा र फुल छोरीले घोप्टाइदियो यहाँ चाहिँ। अब यो टिप्दाखेरि यहाँनिर कपालहरू थियो भने कपाल छिर्छ भन्ने टेन्सन, बिस्तारै टिप्नु पऱ्यो। त्यही पनि अब हेर्दै हेर्दै के गर्नु, बल्ल बल्ल टिपी ल्याएर पनि केलाइसकेको कुरा माया त मार्न सकिँदैन। यस्तो छ, कपाल पस्यो कि भनेर टेन्सन भयो। लौ त साथीहरू, सिस्नो केलाइसकेँ मैले चाहिँ। अब यो चट्ट लाएर बेलुका पकाएर खाने हो होइन। साथीहरू यहाँ चाहिँ थेप्लो बसिसकेको छ। थेप्लो भन्छौँ यो मसिनो पिठो, मकैको पिठो पिस्दाखेरि बनेको सरौला भन्छ, मसिनो कनिका, त्यसलाई पनि मैले त्यहाँ राखिसकेको छु। यहाँ चाहिँ सिस्नुको लागि पानी बसालिसकेको छु है त। सिस्नो चाहिँ यस्तो छ कि, अनि यहाँ चाहिँ बाइचान्स किराहरू छ कि भनेर अब झरी परिरहेकै सिजन अचेल त, झरी त धुलोहरू त त्यति हुँदैन। सिस्नो खासै धोएर खाने चलन थिएन गाउँमा चाहिँ, अरू बेला त मैले धोएरै खान्थेँ, पकाउँथेँ। आज चाहिँ यो फुल चाहिँ मलाई नधोई पकाउन मन लाग्यो। अनि किराहरू बाइचान्स पर्छ कि नपरोस् भन्नुको लागि चाहिँ यसरी पिठो हालेर यसरी हल्लाएपछि चाहिँ किरा झर्छ भन्ने चलन छ है गाउँघरमा चाहिँ। रिचिमा कस्तो छाडा भएको हौ तिमी त, आफूलाई किन त्यसो भनेको?
आपाले छोडेर जान्छु होला।
यसरी पिठो हल्लाएपछि चाहिँ किरा थियो भने पनि झर्छ भन्थ्यो, झर्छै त होला नि।
माया लाग्दैन रे।
यहाँनिर चाहिँ सिस्नो नहल्लाउ न हौ, क्यामेरा हल्लियो, नचलिबस त रिचिमा, बस्ने भए। थेप्लोको लागि पिठो लगाइसकेँ मैले।
मैले लगाइसकेँ।
रिचिमाले पनि लगाएको, आमा छोरी मिली मिली लगाएको है।
हेर है, हामीले राखौँ।
हेर्नुहोस् है भन न, हेर है होइन।
खुट्टा त्यहाँ माथि होइन, खुट्टा त्यहाँ माथि होइन। त्यसो गर्यो।
यहाँनिर सिस्नो चाहिँ लगाइसकेँ मैले। यहाँ थेप्लो उम्लिँदैछ यसरी। अनि सिस्नोमा चाहिँ किरा थिएन रहेछ भन्ने लाग्यो मलाई, केही झरेन, पिठो सकुशल झरिरहेछ भनेपछि।
त्यसो नगर्नु। के गर्यो?
हाम्रो सिस्नो चाहिँ पाकिसकेको छ, यस्तो भएर रेडी, सिस्नो is ready. लौ त हामी चाहिँ खाना आँटेको सिस्नो, यो थेप्लो, बङ्गुरको मासु, टमाटरको अचार, पिउनलाई पानी।
निकालिदिएँ।
पिलो लगाइसक्यो क्या हो सिस्नो र थेप्लो।
यहाँदेखि खाऊ।
मिठो भएछ बडो सिस्नो।
फरक खाऊ है। खै यहाँ म हेर्छु, यहाँ खाऊ।
सानी ननिदाउ न हौ बाबा, खाऊ न छिटो।
सिस्नुको फुल पनि यसरी पकाएर खायो थेप्लोसँग, साह्रै मिठो भयो। यो चाहिँ कति समयपछि खाएको सिस्नुको फुल चाहिँ, डुकु त टिपेर ल्याएर खाइराखेकै हो, अनि सिस्नु फुलाएर चाहिँ खाएको थिएन। यहाँ काठमाडौँमा चाहिँ सिस्नु पनि फुलाएर टिपेर थेप्लोसँग खायो, साह्रै मिठो भयो। I hope तपाईँहरूले पनि मेरो भिडियो इन्जोय गर्नुभयो होला। अर्को भिडियोमा भेटौँला। अब बाई।